केन्द्रीय बैंकले मंगलबार सार्वजनिक गरेको मौद्रिक नीतिको दोस्रो त्रैमासिक समीक्षामा धेरै चलाइएको छैन। थोरै विषयवस्तु फेरबदल गरिए पनि समग्रमा हेर्दा विद्युतीय गाडी आयातलाई कस्ने बाहेक अरू कुरामा मौद्रिक नीति लचिलो रहेको छ। यसबाट बैंक वित्तीय संस्थाको मुनाफा वृद्धि गर्न सहयोग पुग्नेछ। असल कर्जा अनुपात गर्नुपर्ने प्रोभिजन दर घटाइएको छ। अब नयाँ व्यवस्था अनुसार असल कर्जाको प्रोभिजन दर 1%मा झारिएको हो। यसअघि यस्तो दर 1.1% थियो। यस प्रावधानले बैंक तथा वित्तीय संस्थाहरूको नाफा बढाउन सहयोग पुर्याउनेछ। प्रोभिजन राख्नुपर्ने रकम कम भएपछि त्यसको सकारात्मक प्रभाव नाफामा पर्नेछ। यसअघि बैंक वित्तीय संस्थाका पदाधिकारी र सेयर लगानीकर्ताले समेत प्रोभिजन दर घटाउनुपर्ने माग गरेका थिए। अर्थतन्त्रमा क्रमशः सुधार हुँदै गएको र बैंकहरूको अवस्था पनि सुधार हुने संकेत देखिएकाले असल कर्जाको प्रोभिजनमा राख्नुपर्ने दर घटाउन उनीहरूले माग गरेका थिए। यसबाट बैंक तथा वित्तीय संस्थाको आम्दानी तथा नाफा बढ्न जाने र सेयरधनीहरूले पाउने लाभांश अनुपात समेत वृद्धि हुने देखिन्छ। यस व्यवस्थाबाट समग्रमा सेयर बजारमा समेत फाइदा पुग्ने जानकारहरू बताउँछन्। प्रोभिजन राख्नुपर्ने रकम कम भएपछि त्यसको सकारात्मक प्रभाव नाफामा पर्ने हुन्छ। यी प्रावधानहरूले घुमाउरो पारामा सेयर बजारलाई फाइदा पुग्ने देखिन्छ। अहिले सेयर बजारमा विशेष गरी वाणिज्य बैंकहरू चलेकै छैनन्। प्रोभिजनमा कडाइले खुद मुनाफा तथा वितरणयोग्य नाफा समेत प्रभावित हुँदै आएको छ। अब असल कर्जाको प्रोभिजन घट्दा अर्बौं रुपैयाँ नाफा वृद्धि गर्न बैंकहरूलाई सहयोग पुग्नेछ। यही प्रावधानका कारण बैंकहरूको सेयर भाउ बढ्न गयो भने यसले समग्र नेप्से सूचक बढाउन समेत सहयोग पुग्नेछ, किनभने नेप्सेमा बैंकिङ समूहको हिस्सा ठूलो छ। त्यसैगरी लघुवित्त कम्पनीहरूले पनि अब कर्जाको ब्याजदर आधार दरसँग आबद्ध गरी तय गर्नुपर्ने भएको छ। यसअघि क, ख र ग वर्गका बैंक फाइनान्सहरूमा मात्रै यस्तो व्यवस्था थियो। नयाँ प्रावधानले बेस रेट अनुसार कर्जाको ब्याजदर तय गर्न लघुवित्तहरूलाई बाटो खुल्ला भएको छ। यसैगरी ब्याजदरमा लगाइने गरेको माथिल्लो सीमा हटाइने संकेत समेत देखिएको छ। समग्रमा यस प्रावधानले ब्याजदर तय गर्दा वैज्ञानिक मापदण्ड लागू हुने देखिन्छ। लघुवित्तमा सहज हुँदा यसबाट पनि सेयर बजारले लाभ लिन सक्ने देखिन्छ। केन्द्रीय बैंकले मौद्रिक नीतिको दोस्रो त्रैमासिक समीक्षा सार्वजनिक गर्दै भनेको छ, अब लघुवित्त वित्तीय संस्थाहरूले पनि कर्जाको ब्याजदर आधार दरसँग आबद्ध गरी तय गर्नुपर्नेछ। यो व्यवस्था आगामी जेठ महिनादेखि कार्यान्वयनमा आउनेछ। त्यस्तै गरी सवारी साधनको लोन टु भ्यालु रेसियोको सीमा 60% कायम गरिने मौद्रिक नीतिको समीक्षामा उल्लेख गरिएको छ। नयाँ प्रावधान अनुसार व्यक्तिगत सवारी साधन र सबै प्रकारका विद्युतीय साधनको ऋण मूल्य अनुपात लोन टु भ्यालु रेसियोको सीमालाई 60% कायम गरिने भएको छ। यसअघि यस्तो अनुपात इभीमा 80% र पेट्रोल डिजल गाडीमा 50% थियो। यस प्रावधानबाट इभी गाडी आयातलाई कसिएको छ भने पेट्रोल डिजलबाट सञ्चालन हुने सवारीलाई बैंक कर्जा लिन सहज हुनेछ। त्यसो त दुवैमा बराबर दर कायम गरिएको छ, तर यसअघिको प्रावधान अनुसार भने तुलनात्मक रूपमा इभीमा निकै कडाई गरिएको हो। यस कडाईले विद्युतीय सवारी साधनको आयात प्रभावित हुने देखिन्छ। आदरणीय दर्शक तथा श्रोता साथीहरू, यो लेख हामीहरूले नेपाली पैसा अनलाइन पोर्टलबाट साभार गरेका हौँ।